और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
आज हामी यो भिडियोमा छोइला बनाउन जाँदैछौँ। सुरुमा छोइलाको लागि हामीले बोसो कम भएको फलमासु लिनु पर्दछ। दोकानबाट कम बोसो भएको फलमासु ल्याइसकेपछि त्यो फलमासु अलि ठुलो हुने भएकोले घरमा ल्याएर त्यसलाई चिरा चिरा अथवा टुक्रा टुक्रा बनाउनु पर्दछ। यसले गर्दा हामीले बोइल गर्दा चाहिँ त्यो मासु राम्रोसँग पाक्ने गर्दछ। टुक्रा टुक्रा बनाएको मासुलाई कुकरमा राखी र त्यसलाई ठिक्कको पानी हालेर उमाल्नु पर्दछ। मासु उम्लिँदै हुन्छ। हामी चाहिँ अन्य सामग्रीको कुरा गरौँ है त। लसुन, रातो सुकेको खुर्सानी, अदुवा, नुन, बेसार, तेल, मेथी, हरियो धनियाँ र टमाटर। तपाईले देख्न सक्नुहुनेछ हामीसँग छोइलाको लागि चाहिने सामग्रीहरू तयार भइसकेको छ। अघि प्रेसर कुकरमा बसालेको मासु 4-5 सिटीपछि निकाल्नु पर्दछ। 5 सिटी लगाइसकेको छ। अब हेरौँ है त मासु कस्तो भयो। पाकेको र नपाकेको पनि चेक गर्नुपर्दछ। हेर्दा त मासु पाकेको छ। पाकेको मासुलाई प्रेसर कुकरबाट निकालेर यसरी लामो लामो तरिकाले काट्नु पर्दछ। यो धेरै सानसानो होइन कि लामो लामो तरिकाले काट्दा फेरि यो मासुलाई चाहिँ राम्रोसँग भुट्न पनि सकिन्छ। मासुलाई लामो लामो तरिकाले काटिसकेपछि कराईमा तेल हालेर अघि लामो लामो तरिकाले काटेको मासुलाई चाहिँ त्यस कराईमा हालेर राम्रोसँग एकछिन भुट्नु पर्दछ, एकछिन चलाउनु पर्दछ। जब यो मासु पाक्दछ अथवा यो मासु राम्रोसँग फ्राई हुन्छ तब चाहिँ यो मासुलाई निकाल्नु पर्दछ। अब यो मासु सानसानो टुक्रा पार्नको लागि तयार भइसकेको छ। यसरी हल्का क्रिस्पीको लागि हल्का कालो कालो डढाइमा खाँदा मिठो पनि र क्रिस्पी पनि हुन्छ। यसरी भुटिसकेको मासुलाई आफूले मन चाहेको अथवा आफूलाई खान मन लागेको ठुलो सानो साइजमा पनि काट्न सक्नुहुनेछ। अघि मासु भुटेर बाँकी रहेको तेलमा चाहिँ टमाटर हालेर यसरी टमाटरलाई एकछिन चलाउनु पर्दछ। यो टमाटर हल्का कालो कालो र हल्का गिलो गिलो पाक्ने भएपछि चाहिँ यो टमाटरलाई निकाल्न पर्दछ। टमाटर निकालिसकेपछि अझै पनि त्यहाँ थोरै त्यही तेल रहेको हुन्छ। उक्त तेलमा चाहिँ अघि हामीले तयार पारेको सुके खुर्सानीलाई चाहिँ यसरी भुट्नु पर्दछ। सुके खुर्सानी यसरी हल्का डढाएर अझै रातो बनाएर यसरी निकाल्न पर्दछ। हामीले यो लसुन अदुवालाई यसरी पिस्नु पर्दछ सिलौटामा। ग्राइन्डरमा पिसे पनि हुन्छ, तर ग्राइन्डरमा पिस्नुभन्दा यसरी सिलौटामा पिसेको चाहिँ अलिक टेस्ट चाहिँ फरक आउने गर्दछ, राम्रो पनि आउने गर्दछ। र त्यसमा चाहिँ यसरी खुर्सानी पनि राखेर पिस्नु पर्दछ। लसुन, अदुवा र सुके खुर्सानीलाई यसरी मसिनो गरेर पिस्नु पर्दछ। लसुन, अदुवा र खुर्सानी पिसिसकेपछि चाहिँ अघि हामीले हल्का फ्राई गरेको गोलभेडालाई पनि नआत्तिकन बिस्तारै मसिनो गरेर पिस्नु पर्दछ। गोलभेडालाई पनि हामीले मसिनो गरेर पिसिसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अघि हामीले सिलौटामा पिसेको लसुन, अदुवा र सुकेको खुर्सानीको पेस्ट र यो गोलभेडाको पेस्टलाई पनि यस मासुमा हाल्नु पर्दछ र हालिसकेपछि चाहिँ आफूलाई मन चाहेको बेसार चाहिँ थोरै हाल्नु होला, फेरि तितो हुन्छ। र आफूलाई स्वाद अनुसारको नुन पनि हाल्नुपर्दछ। तपाईँलाई कतिको नुन खान मनपर्छ आफ्नो स्वाद अनुसारको नुन पनि हाल्नु होला। र यसरी सम्पूर्ण कुरा हालिसकेपछि चाहिँ यसलाई चाहिँ झान्नको लागि तेलमा चाहिँ थोरै मेथी हाल्न सक्नुहुनेछ। मेथी फेरि धेरै बेर राख्नु हुँदैन, एकछिन राख्ने बित्तिकै कालो कालो हुने बित्तिकै त्यो मेथी पाकिसकेको हुनेछ। त्यो मेथीलाई चाहिँ माथिबाट चाहिँ यसरी हाल्नुपर्दछ। यसरी हालिसकेपछि हामीले चाहिँ उक्त मासुलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्दछ। नआत्तिकन समय लिएर मिक्स गर्दा राम्रो हुन्छ। आफूले खाँदा होस् या पाहुनालाई खुवाउँदा होस्, उक्त जुन मासु मिक्स गरेका थियौँ त्यसबाट चाहिँ अर्को भाँडामा यसरी खनाउँदा राम्रो हुन्छ। अब त्यो खनाइसकेको मासुमा चाहिँ जुन छोइलालाई चाहिँ हामीले यसरी चाहिँ माथिबाट टपिङ हल्का हरियो धनियाँले चाहिँ गर्न सकिन्छ। यसले चाहिँ लुक्सलाई नि राम्रो देखाउँछ र खाँदा पनि स्वाद थोरै फरक आउने गर्दछ। अब हाम्रो छोइला खानको लागि रेडी भइसकेको छ। यो चाहिँ अब खानलाई तयार भइसकेको छ। कस्तो लाग्यो तपाईँलाई हाम्रो यस भिडियो? कृपया मन पर्यो भने यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद। कृपया यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।